गुरु
ब्रह्मा
ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर
गुरु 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 साक्षात्
गुरु परं ब्रह्म तस्मै
तस्मै श्री गुरवे।
नमः। ॐ शान्ति शान्ति शान्ति। एतस्मात् जायते प्राणो मन सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथिवी
विश्वधार।
विश्वधारिणी। सम्पूर्ण विश्व ब्रह्माण्ड जे जति छन् यी सबै पृथ्वी, जल, तेज, वायु, आकाश, यी सबलाई आत्माले उत्पन्न गरेको हो। अनि हाम्रा प्राण, मन, इन्द्रियहरू छन्, यी सबलाई पनि आत्माले नै उत्पन्न गरेको हो। यिनीहरूको कारण अरू कुनै पनि छैन, किनकि कुनै पनि वस्तु सिद्ध हुनको लागि कार्यकारण भाव हुनुपर्दछ, अरू कुनै कारण छैन। अरू कारण नभएको हुनाले यी सबैको कारण चाहिँ के हो? आत्मा हो, ब्रह्म हो। आत्माद्वारा नै सबै उत्पन्न भएका हुन्छन्। अब यो सारा जगत देखिरहेका छौँ हामीले, यो जड छ, आत्मा चेतन छ। चेतनबाट जडको उत्पत्ति कसरी भयो? चेतनबाट उत्पन्न भएको वस्तु जडै हुनुपर्ने हो भन्दा शास्त्रले के बताउँछ भन्दाखेरि कोही चेतनबाट जड पनि उत्पन्न हुन्छन् र कहिलेकाहीँ जडबाट चेतन पनि उत्पन्न हुन्छ। यस्तो दृष्टान्त पनि दिइन्छ। जस्तो चेतनबाट जडको उत्पत्ति, जस्तो हाम्रा रौँहरू, चेतन मान्छेको शरीरबाट रौँहरू उत्पन्न हुन्छन्, त्यसमा चेतना त्यति देखिँदैन, त्यसलाई काट्दाखेरि दुख्ने ओर्ने आदि केही हुँदैन। नङ, रौँ, कपाल आदि छन्, यिनीहरूलाई काट्दा पनि दुख्दैन। त्यस कारणले चेतन शरीरबाट जड रौँहरू, नङहरू उत्पन्न हुन्छन्। चेतनबाट जडको उत्पत्ति भएर देखायो। अब जडबाट चेतनको पनि उत्पन्न हुन्छ, त्यस्तो त हुन नपर्ने। जडबाट कहीँ चेतन उत्पन्न हुन्छ, आजसम्म त सुनेको छैन, देखाएको छैन भन्दाखेरि शास्त्र बताउँछ कि गोबरबाट किराहरू उत्पन्न हुन्छन्, बिच्छीहरू उत्पन्न हुन्छन् गोबरबाट। गोबर एउटा जड वस्तु हो, गोबरबाट चेतन बिच्छीको उत्पत्ति हुन्छ भनेर यसरी शास्त्रले दिएको छ। यहाँ नहुने भन्ने कुरो के पनि छैन। यो हुँदैन कि भन्यो भनेदेखि मायाले त्यो गरेर देखाइदिन्छ। उसको कामै के भनेदेखि जुन कुरो हुन सक्दैन भनेर भन्दछन् त्यो कुरोलाई गराएर देखाइदिने काम नै माया हो। मायाद्वारा सारा भइरहेकै हुन्छ। त्यसैले यी सबैको आधार भनेको ब्रह्मतत्व हो। सबैको अधिष्ठान पनि ब्रह्मतत्व नै हो। यो अत्यन्त श्रेष्ठ पनि छ र सूक्ष्मभन्दा पनि अत्यन्त सूक्ष्म छ र थूलभन्दा पनि अत्यन्त थूल विशाल रूप पनि छ। र यो नित्य सधैँभरि रहिरहेको छ। यसको अभाव कहिल्यै पनि हुँदैन र कहीँ पनि हुँदैन। सबैतिर यसको उपस्थिति छ, सधैँभरि छ। यो फेरि सम्पूर्ण प्राणीभित्र रहेको छ। यो प्राणीहरूभित्र रहेको चेतनको रूपमा, तपाईँको रूपमा, मेरो रूपमा, हामी सबैको रूपमा त्यही चेतन देखिएको छ। त्यसैले शास्त्र भन्छ, त्वमेव त्वमे तत् त्वमेव त्वमेव तत्, तिमी नै त्यो ब्रह्मतत्व हौ, तिमी नै त्यो ब्रह्मतत्व हौ। यत् परं ब्रह्म सर्वात्मा विश्वस्यायतनं महत् सूक्ष्मात् सूक्ष्मतरं नित्यं तत्त्वमेव तमेव तत् भनेर यसरी उपनिषदमा बताइएको छ। त्यो परमात्मा, त्यो ब्रह्मतत्व के गर्छ भन्दाखेरि जाग्रतका वस्तुहरूलाई पनि प्रकाशित गर्छ, स्वप्नका वस्तुहरूलाई पनि प्रकाशित गर्छ, सुसुप्तिमा केही नभएको कुरालाई पनि प्रकाशित गरेको छ। त्यसैले जसले जाग्रत, स्वप्न, सुसुप्ति आदि सारा प्रपञ्चलाई, सारा वस्तुलाई, सारा अवस्थालाई जसले प्रकाशित गरिरहेको छ त्यही ब्रह्म हो। अनि त्यो ब्रह्म भनेको मै हुँ भनेर यदि कहिले कसैले जान्यो भने, बुझ्यो भने, अनुभव गर्यो भने सम्पूर्ण बन्धनबाट के हुन्छ? मुक्त हुन्छ। जाग्रत स्वप्न सुषुप्त्यादि प्रपञ्चं यत् प्रकाशते तद्ब्रह्माहमिति ज्ञात्वा सर्वबन्धै प्रमुच्यते। सबैको अधिष्ठान भएको हुनाले, प्रकाश स्वरूप भएको हुनाले, सर्वव्यापक भएको हुनाले, सबैको अधिष्ठान, सबैको आधार भएको हुनाले ब्रह्मतत्त्वले नै वस्तुहरूलाई प्रकाशित गरिरहेको छ। चाहे जाग्रतका वस्तुको होस्, चाहे स्वप्नका होस् र चाहे सुसुप्तिलाई होस्, सबैलाई प्रकाशित गरेको ब्रह्मले नै हो। त्यो ब्रह्म चाहिँ मै हुँ भन्ने आफूमा घटाउनु पर्यो। जबसम्म त्यो ब्रह्मद्वारा नै उत्पन्न भएको हुन्छ अथवा आत्माद्वारा उत्पन्न भएको हो भनेर भनिन्छ, तबसम्म भेद रहिरहन्छ, द्वैत रहिरहन्छ। आफू त्योभन्दा भिन्न भएर त्यसलाई चाहिँ भनिरहेका हुन्छौँ। आफू त्यही आत्मा हुनुपर्छ, त्यही ब्रह्म हुनुपर्छ, म यही हुँ भन्ने निश्चय गरेर जब उसले व्यवहार गर्दछ भने त्यो व्यवहारबाट हुने जति पनि सुख अथवा दुःख त्यसबाट के हुन्छ, ऊ कहिल्यै पनि लिप्त हुँदैन। त्यसैले आफूलाई ब्रह्मभन्दा अभिन्न रूपले जान्नुपर्दछ। अब यहाँ फेरि कस्तो छ भन्दाखेरि अवस्था तिनवटा छन्। भोग पनि भोगिरहेकै हुन्छ। भोग भोग्ने वाला को हो? आत्मा अकर्ता के भोग्ने? जड शरीर कसले भोग्ने? यस्ता यस्ता प्रश्नहरू पनि आउँछन्। वास्तवमा भोग्ने चाहिँ त्यही परमात्मा नै हो। त्यसैले त्यसैलाई शिवतत्व भनेर भनिन्छ। त्रिषु धामसु यद् भोग्यं भोक्ता भोगस्य यद् भवेत् तेभ्यो विलक्षण साक्षी चिन्मात्रोऽहं सदा शिव। स्थूल वस्तुहरू जाग्रतको, सूक्ष्म वस्तुहरू स्वप्नको र अविद्यामय जो कारण जो अविद्यामय छ, अज्ञानमय छ कारण यो तीन थरी भोग्य आनन्दहरू छन्। यसलाई त्यो आत्माले थुल जाग्रत अवस्थामा थुल शरीर लिएर ऊ विश्व नाम कहलेर जाग्रतको सारा भोगहरू भोग्दछ। उसैको अर्थ यहाँ परमात्माले स्वप्नावस्थामा सूक्ष्म अवस्थाहरूको भोग र सुसुप्ति अवस्थामा कारण अविद्यामय यस्तो यसलाई आनन्द रूपले भोग गरेछ। अलग अलग आनन्दको उसले भोग गर्छ।
यी सबैको साक्षी चाहिँ त्यही शिव तत्त्व हो, त्यही ब्रह्म हो, त्यही म हुँ भन्ने यो भावमा पुग्नु पर्दछ। किनकि जाग्रतको अनुभव पनि तपाईँ हामीलाई नै भएको हो, स्वप्नको अनुभव पनि तपाईँ हामीलाई नै भएको हो र सुषुप्तिको के पनि नभएको अनुभव पनि, आनन्दको अनुभव पनि आफैलाई भइरहेको हो। यसैबाट सिद्ध हुन्छ कि हामीले जाग्रत स्वप्न सुषुप्तिलाई प्रकाशित गरेका छौँ र त्यसको अनुभव पनि गरिरहेका छौँ। त्यो प्रकाशित गर्नेवाला जो चैतन्य सत्ता छ त्यही ब्रह्मतत्त्व हो, शिवतत्त्व हो र म पनि त्यही हुँ भन्ने हामीले यस्तो निश्चय गर्नुपर्दछ। अब व्यष्टिबाट समष्टिमा जानको लागि के भन्छ भन्दाखेरि यो सारा जगत चाहिँ कहाँबाट उत्पन्न भयो भन्दाखेरि मबाट, सिधा नडराइकन मबाट उत्पन्न भएको हो। मयैव सकलं जातं मयि सर्वं प्रतिष्ठितं मयि सर्वं लयं याति तद्ब्रह्मा द्वयमस्महं। शास्त्र के बताइरहेछ भन्दाखेरि सारा जगत जति छन् यो विश्व ब्रह्माण्डमा जे छन् ती म ब्रह्मरूपी अधिष्ठानमा नै उत्पन्न भएका हुन्। म व्यापक भएको हुनाले ममा नै अडेर बसेका छन् र अनि अन्तिममा गएर विलिन हुने लय हुने ठाउँ पनि ममा नै हो। ती सारा वस्तुहरू लय हुँदाखेरि कहाँ जान्छ त भन्दाखेरि ममा नै आएर विलिन हुन्छन्। त्यस्तो सम्पूर्ण चराचर जगतमा चाहे प्राणीको रूपमा होस्, चाहे वनस्पतिको रूपमा होस्, चाहे स्थावरमा होस्, चाहे जङ्गममा होस्, चाहे जडमा होस्, चाहे चेतनमा होस्, सबैतिर व्याप्त भएर रहेको जो आत्मा छ, जो ब्रह्म छ, हो यही ब्रह्म नै अद्वितीय स्वरूप छ। त्यस्तो अद्वितीय स्वरूप भएको जो ब्रह्म हो त्यही म हुँ। म सबै सर्वाधिष्ठान, म सबैको आधार हुँ, सर्वाधार। मैले सबैलाई देखिरहेको छु, सर्वद्रष्टा। सबैको अनुभव मलाई थाहा छ, सबै थाहा पाएर बसिरहेको छु, सर्वसाक्षी। यस्तो म हुँ भनेर जसले निश्चय गर्दछ हो त्यो व्यक्ति व्यष्टिबाट समष्टिमा, जीवभावबाट शिवभावमा ऊ पुग्दछ। यस्तो आत्मस्वरूप छ। यो फेरि कस्तो छ भन्दाखेरि अत्यन्त सानोमा अत्यन्त सानो छ, भुसुनाभित्र पनि अटाएको छ त्यो चेतन सत्ता, त्यो ब्रह्म। हात्तीभन्दा पनि ठुलो जनावरमा पनि त्यही अटाएको छ। र सम्पूर्ण विश्व ब्रह्माण्डमा पनि त्यो जगतको रूपमा पनि र जीवको रूपमा पनि ईश्वर पनि त्यही ब्रह्मतत्त्व देखा परिरहेको छ। सानो पनि छ, ठुलो पनि छ, अणुभन्दा पनि अत्यन्त सूक्ष्म पनि छ यो, अनि महान अत्यन्त ठुलो भन्दा पनि अत्यन्त ठुलो पनि छ यो। अझ साँच्चै भन्नुपर्दा के भनेर भन्दाखेरि यहाँ भनिन्छ अणोरणीयानहमेव तद्वत् महानहं विश्वमिदं विचित्रं पुरातनोऽहं पुरुषोऽहमीशो हिरण्मयोऽहं शिवरूपमस्मि। जो यो प्रकाश स्वरूप तथा व्यापक ब्रह्म हो, यो ब्रह्म मै हुँ र म सम्पूर्ण जीवको रूपमा पनि मै देखा परेको छु, जगतको रूपमा पनि मै देखा परेको छु र ईश्वरको रूपमा पनि म नै देखा परेको छु। म दृश्य होइन, सबैको द्रष्टा हुँ, तापनि मदेखि बाहेक अर्को कुनै पनि वस्तु नभएको हुनाले सम्पूर्ण वस्तुको रूपमा म नै देखा परेको छु। म ज्ञान स्वरूप हुँ, म बोध स्वरूप हुँ, मेरो अभाव कहिल्यै छैन। जाग्रतमा पनि स्वरूपको बोध भइरहेकै छ, सपना अवस्थामा आफ्नो स्वरूपको बोध भइरहेकै छ, सुसुप्ति अवस्थामा पनि आफ्नो स्वरूपको बोध भइरहेको हुन्छ, समाधि अवस्थामा पनि आफ्नो स्वरूपको बोध स्वरूपमा स्थित भएर रहेको हुन्छ। आफ्नो अभाव त कहिले पनि छैन, सधैँभरि रहेको यो चैतन्य सत्ता, यो विज्ञान स्वरूप, ज्ञान स्वरूप, अनुभव स्वरूप, यो नै मेरो स्वरूप हो भनेर जसले निश्चय गर्दछ ऊ सम्पूर्ण पापबाट मुक्त हुन्छ र शिव स्वरूपमा गएर मिल्दछ, एकाकार हुन्छ र शिव नै हुन्छ, शिव नै हो, शिव नै हुन्छ। त्यसैले यस्तो शिव स्वरूप जो परमात्मा हो, यसको कुनै हात पनि छैन, खुट्टा पनि छैन। अनि यसका इन्द्रियहरू छैनन्, ज्ञानेन्द्रियहरू छैनन्। आँखा नभए पनि देख्छ, कान नभए पनि सुन्छ, जिब्रो नभए पनि चाखेर स्वाद लिइरहेको हुन्छ। त्वगेन्द्रियद्वारा पनि उसले स्पर्शद्वारा अनुभव गरेको हुन्छ। यो सम्पूर्ण जति पनि इन्द्रियहरू छन्, ती इन्द्रियहरूले गर्ने काम पनि यसले थाहा पाइरहेको हुन्छ। यो इन्द्रियभन्दा अलग छ, शरीरभित्र इन्द्रिय छन्, आत्मा पनि शरीरभित्र नै रहेको छ। शरीरभित्र भएको आत्माले इन्द्रियभन्दा भिन्न रहेर पनि इन्द्रियले क्रियाकलापहरूलाई थाहा पाएर बसिरहेको छ, अनुभव गरेर बसिरहेको छ। तर ती सबै इन्द्रियलाई जान्नेवाला चाहिँ मै हुँ। मलाई चाहिँ तिनीहरूले कसरी जान्दैन, म त्यहीँ छु, तिनीहरूभित्रै उसको अन्तःकरणमा छु, तर मलाई जान्न सक्दैनन्। यसैले म त ज्ञान स्वरूप हुँ, मलाई सधैँ जाग्रत स्वप्न सुषुप्ति तिनै अवस्थामा ज्ञान स्वरूप हुँ। मेरो ज्ञान स्वरूपको अभाव कहिल्यै पनि हुँदैन। यसरी शास्त्र भन्छ अपाणी पादो, जसको अपाणी, पाणीको हात, पादको खुट्टा, जसको हात पनि छैन खुट्टा पनि छैन, अपाणी पादो अमचिन्त शक्ति पश्याम चक्षुः स शृणोम्य कर्णः अहं विजानामि विविक्तरूपो न चास्ति वेत्ता मम चित् सदाहम्। अनि कुनै हात खुट्टा नभएको त्यस्तो भएर पनि अनन्त शक्तिशाली छु म, जहाँ पनि पुग्न सक्छु, जे पनि गर्न सक्छु। आँखा नभए पनि देख्न सक्ने, कान बिना सुन्न सक्ने, शरीरभित्र शरीर इन्द्रिय मन बुद्धि आदि भन्दा अलग रहेर पनि ती सबैले गरेका क्रियाकलापहरूलाई मैले जानेर बसिरहेको छु। तर मलाई कसै जान्न सक्दैन, किनकि म दृश्य होइन, दृश्य नभएको हुनाले देख्दैन। आफूभन्दा भिन्न नभएको हुनाले जान्न पनि सक्दैनन्। हेर्नुहोस् त, आफूभन्दा भिन्न भएको वस्तुलाई मात्रै जान्ने बानी पर्यो आजसम्म। आजसम्म हामीलाई जान्ने यो वस्तु यो, हामी यो ठाउँको नाम यो, यो वस्तुको नाम यो हो, इसारा कुरा भन्दै जान्छ। यो चराचुरुङ्गीको नाम यो हो, यो जुन गाई वस्तुको नाम यो हो, इसारा जे जे छ संसारमा सबै भन्दै भन्दै यो हो, यो हो, यो हो भन्दै जान्छौँ। त्यो भनुन्जेल त द्वैतमा छ, भेदमा छ, त्रिपुटीमा छ। तपाईँ देख हो, त्यो वस्तु देखिने वस्तु हो, तपाईँले दृश्यलाई देख्ने काम गरिरहनु भएको छ। यही द्रष्टा दर्शन र दृश्य नै त्रिपुटी हो। जबसम्म भेद रहिरहन्छ तबसम्म त्रिपुटी रहिरहन्छ। जबसम्म त्रिपुटीको वाद हुँदैन तबसम्म आफ्नो स्वरूपको बोध हुँदैन। एउटाको वाद नगरे अर्कोको बोध हुँदैन। त्यसैले त्रिपुटीको वाद गर्नु नै के हो? आत्माको बोध हुनु हो। ऊ त स्वयं प्रकाश स्वरूप छ। यहाँ छेक्ने जो हामीलाई आफ्नो स्वरूपको बोध गर्नलाई व्यवधान गर्नेवाला जो छ, त्यसलाई जब हामी हटाउँदछौँ, हटाउने बित्तिकै आफ्नो स्वरूपको बोध त स्वतः हुन्छ, किनकि यो त प्रकाश स्वरूप हो, आफ्नै स्वरूप हो, अनुभव स्वरूप हो, कहीँबाट आउनु पर्दैन यो। यस्तो स्वरूपमा आफूलाई हामीले जान्न सक्दछौँ। त्यसैले यो ब्रह्म वस्तुलाई मैले जान्न सक्दछु कि म आफै भएर जान्दछु, आफूभन्दा भिन्न भएर जान्ने होइन। आफूभन्दा भिन्न भएर घरलाई जाने जस्तो, गाडीलाई जाने जस्तो, चराचुरुङ्गीलाई जाने जस्तो यस्तो किसिमले जान्यो भने ब्रह्मलाई जानेको ठहरिँदैन। जान त उसले पनि जाने हो, उसले ब्रह्मको बारेमा बताउँछ पनि, तर उसले ब्रह्मलाई द्वैत रूपमा देखिरहेको छ। ब्रह्म द्वैत होइन।
उसको ज्ञान अपुरो ज्ञान हो, उसको ज्ञान पुरा भएको छैन, ऊ भेद ज्ञान भइरहेको छ, उसलाई परोक्ष ज्ञान भइरहेको छ। त्यसैले अपरोक्ष हुन, अपरोक्ष ब्रह्मको आत्माको ज्ञान हुनको लागि त उसले धेरै काम गर्नु बाँकी छ कि उसले आफ्ना सारा नामलाई पनि छोड्नुपर्छ, उसले आफ्नो सारा रूपलाई पनि छोड्नु पर्छ र उसका आफ्ना काम गर्ने जो शक्तिहरू छन् यी शक्तिहरू सबलाई त्यागेर जब शान्त भएर गुरुका शरणमा गएर आफ्नो वास्तविक स्वरूपलाई बुझ्ने कोसिस गर्दछ, प्रश्न सोध्दछ, त्यसपछि अकारण कुनै कारणै नभइकन पनि खुसी हुने गुरुले के गर्नुहुन्छ, त्यो आत्मतत्त्वको बारेमा उपदेश दिनुहुनेछ, जुन उपदेशले शिष्यको अन्तःकरणको सारा कल्मषहरू अज्ञानहरू नष्ट भएर जान्छन् र आफ्नो स्वरूपको बोध हुन्छ। यसैले त्यस्तो परमात्मालाई जान्न सकिने उपाय चाहिँ यसरी बताइयो। तर उसलाई कसले जाने त? त्यसै उसले चाहिँ सबैलाई जान्न सक्ने, तर सबैले उसलाई जान्दछन् त भन्दै सबैले उसलाई जान्दैनन्, सबैले उसलाई जान्दैनन्, कसै कसैले मात्र जान्न सक्दछन् जसले सम्पूर्ण आफ्ना सारा आत्मनिवेदन सारा कुराहरू दियो, सुम्पिदियो भने बल्ल त्यो व्यक्तिले मात्र प्राप्त गर्न सक्छ। त्यस्तो चैतन्य सत्ता छ। फेरि यो चेतन चैतन्य सत्ताको महत्त्व यसरी बताइएको छ कि यो चारैवटा वेदहरूद्वारा जान्नुपर्ने तत्त्व भनेको आफ्नै स्वरूप हो है। मैले जान्न सकिनँ, जान्न पाइनँ, मलाई अप्ठ्यारो भयो, पढेको छैन आदि आदि कसैको कुरा आउनु सक्ला, तर यहाँ के हुन्छ भनेदेखि चारै वेदले जान्नुपर्ने तत्त्व बताएको जुन कुरो छ त्यो नै मेरो आफ्नै स्वरूप हो, अरूको होइन। अनि यो वेदान्तको उपदेश गर्ने सृष्टिको आदिकालदेखि नै यहाँ वेदान्तको उपदेश गरेर यसको परम्परा चलाइरहनेवाला पनि म नै हुँ। वेदको रहस्यलाई मैले यथार्थ रूपमा बुझेको छु। जगत मिथ्या हो, जीव ब्रह्म हो, म ब्रह्मभन्दा भिन्न बिल्कुल छैन भन्ने यस्तो निश्चय हुनुपर्दछ। यसैले आफू त पाप पुण्यदेखि रहित भएको, जहाँ पाप छैन जहाँ पुण्य छैन, सर्वत्र व्यापक भएर रहेको म नै छु। न पुण्य पापे मम नास्ति नाशो, न जन्म देहेन्द्रिय बुद्धिरस्ति, न भूमिरापो मम वह्निरस्ति, न चानिलो मेस्ति न चाम्बरं च। यहाँ त मलाई म अपापविद्, पापविद् भने पापले भेदन गरेको, अपापविद् भनेको उसमा पाप भन्ने वस्तु नै छैन। अब अपापविद्, अपापले सहित भएको हो, उसलाई कसैले कुनै पापले छुन सक्दैन। अनि न त आफ्नो नाश हुन्छ, आफ्नो नाश पनि कहिले हुँदैन, अविनाशी तत्त्व हो आफू। मेरो वास्तवमा मेरो जन्म छैन, शरीरको जन्म हो, मेरो भन्ने वस्तुको जन्म छैन। यसरी जुन शरीर इन्द्रिय मन बुद्धि आदिले देखिरहेका छन्, सुनिरहेका छन्, ती सबै के भन्दाखेरि यी सबै अलग अलग हुन्छ, उनीहरू आफ्नै खुसीले आएका छन्, आफै जान्छन्। अब के बताइन्छ भनेदेखि यी सबै शरीर इन्द्रिय मन बुद्धि होइनन्, यी सबै मेरा होइनन्। तेन त्यक्तेन भुञ्जिथा माग्द कस्यस्विद्धनम, यस्तो आएको छ शास्त्रमा, त्यागपूर्वक भोग गर्नुपर्दछ भनेर बताएको छ। त्यहाँ यही कुरो लागु हुन्छ कि यी शरीर इन्द्रिय मन बुद्धि मेरा होइनन्, यो पृथ्वी जल तेज वायु आकाश पनि मेरो होइन, न अग्नि तत्त्व मेरो हो, न हावा तत्त्व मेरो हो, न आकाश हो। यी सबैबाट म भिन्न छु, यिनीहरूभन्दा भिन्न हुन्छु, मेरो स्वरूपै अलग छ। यी सबैलाई म जान्न सक्छु, तर यी सबै मिलेर मलाई जान्न खोजियो भने पनि मलाई जान्न सक्दैनन्।
परमात्मा त यी प्रपञ्चभन्दा माथि हुनुहुन्छ। त्यो चाहिँ नि दुई थरीको बताएको छ, व्यक्त र अव्यक्त। व्यक्त र अव्यक्त दुवै थरी प्रपञ्चभन्दा भिन्न छ ब्रह्मतत्व चाहिँ। यो सम्पूर्ण प्राणीहरूको जो बुद्धिरूपी गुफाभित्र बसेको छ त्यो तत्त्व सम्पूर्ण संसारको साक्षी हो। त्यो तत्त्वलाई खुब विचार हुन्छ। बुद्धिरूपी गुफामा जो रहिरहेको छ अहिले त्यो तत्त्व भनेको के हो? सम्पूर्ण संसारको साक्षी हो यो। यो के हो त? परम शुद्ध छ, परम पवित्र छ। यस्तो परमात्मा जानेर व्यक्तिहरू स्वयं पनि परमात्मा स्वरूप नै हुन्छन्। ब्रह्मलाई जानेपछि ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्मलाई जान्नेवाला जो हो त्यो ब्रह्म नै हुन्छ। त्यसैले आफू त यस्तो व्यापक स्वरूप हो भनेर यसले आफूलाई म व्यापक हुँ भन्ने कुरोलाई कहिल्यै नबिर्सिकन बारम्बार आवृत्ति गरिरहनु पर्दछ। जसले यसरी आवृत्ति गरिरहन्छ उसले आज भोलि पर्सि गर्दा गर्दै एक दिन सम्पूर्ण अन्धकारहरू यी सबै नष्ट भएर जान्छन्। आफू बोध स्वरूपमा स्थित भइरहेको अनुभव भइरहन्छ। समयको अनुभव छैन, कति भयो कति भयो, समयको अनुभव छैन, कुनै छैनन्, सर्वत्र ब्रह्ममय, सुरक्षित पनि छ, उसो ब्रह्ममय छ। हो, यो प्राप्त गर्नु नै मानव जीवनको एकमात्र उद्देश्य हो, लक्ष्य हो। यो नजानिकन यदि यो शरीर छुटिहाल्यो भने महती विनष्टि, सत्यानाश भयो, हाम्रो सत्यानाश हुने हो। त्यसैले आफूले जहिले पनि के गर्नुपर्छ, आफैले आफैलाई बुझ्ने प्रयास गर्नुपर्छ। अनि आफ्नो गुरु खोज्नु पर्यो, गुरु पाइएन भने आफ्नो गुरु आफ्नै आत्मा हो यस्तो स्वीकार गर्नुपर्दछ। आफ्नो गुरु आफै हो, अर्थात् आत्मा नै हो। आत्माभन्दा ठुलो गुरु अरू कुनै पनि हुन सक्दैनन्। जुन आत्मालाई कुनै पनि वस्तुहरूले स्पर्श गर्न सक्दैनन्, नाश पनि गर्न सक्दैनन्। यस्तो जसले विचार गर्छ ऊ ब्रह्म स्वरूपमा गएर स्थित हुन्छ। त्यसैले म त्यही ब्रह्म हुँ भनेर जसले विचार गर्छ, खुब विचार मार्ग यही हो, विचार गरिरहन्छ भने ऊ ब्रह्मै स्वरूपमा स्थित हुन्छ। पहिला पनि ऊ ब्रह्म नै थियो, बिचमा पनि ब्रह्म नै थियो भयो, र अहिले अन्तिममा पनि ब्रह्मै भएर भर्दछ। किनकि ब्रह्मभन्दा भिन्न नै छैन, उसलाई जान्ने अर्को कुनै वस्तु नै छैन, कुनै व्यक्तिले जान्दा पनि जान्दैन। उसलाई त जान्ने त अनुभवद्वारा जान्ने कुरा भयो, अपरोक्ष रूपले जान्ने कुरा भयो। शब्दले जानेर त पुग्दैन, शब्दले जान्यो भने संसारको मोह जाँदैन। फेरि संसार मोह नाय शब्दबोधो नैक्षमः न निवर्तेत तिमिरं कदाचित् दीपवार्तया। बत्तीको कुरा गर्न जाने छ भन्दैमा बत्ती आफै बल्दछ भन्ने होइन, त्यसलाई कोर्ने काम फेरि आफैले गर्नुपर्छ। यसरी आफू पहिला पनि ब्रह्म थियो, बिचमा अज्ञानले ढाकेर अब्रह्म जस्तो भइरह भान पनि भएको थियो हामीलाई, र फेरि हाम्रो चाहिँ भाग्यको उदय भएको रहेछ। हामीले गुरुका मुखारविन्दबाट त्यो ब्रह्मको उपदेश हामीले सुन्न श्रवण गर्न पाउनेछौँ। पाएपछि आफू त्यही परमात्मामा लीन गरेर, त्यही परमात्माको होसमा बसेर चिन्तन गरेर, त्यही परमात्मामय परमात्मा स्वरूप भएर बस्न सकिन्छ। यो नै मानव जीवनको उद्देश्य हो। यही प्राप्तिको लागि नै हामी दौडादौड गरिरहेका छौँ। कहिले उता, कहिले उता, कहिले उता, यहाँबाट जाने हुन्छ कि उसालो सुन्दै जाने हुन्छ कि, साराको हामी खोजी गरेका छौँ, कोसिस गरेका छौँ। हाम्रो प्रयास जारी नै छ। जुन दिन जानिन्छ त्यही दिन समाप्त भयो। अब कुनै काम बाँकी छैन। उसले जान्नुपर्ने काम जानिसकेका छ, बुझ्न पर्ने कुराहरू सबै बुझी पनि सकेका छ। बुझ्न बाँकी केही पनि रहँदैन र उसले पाउन बाँकी कुरो पनि केही छैन। ऊ त ब्रह्मस्वरूपै हो। भएको हुनाले ऊ प्राप्त भइरहेकै छ। उसलाई प्राप्तिको प्राप्तिको अनुभव हुन्छ। उसलाई अब प्राप्त भइरहेको वस्तुमा नै फेरि यो ब्रह्मतत्त्वको प्राप्ति, ब्रह्मतत्त्व नै यही छ भन्ने यो प्राप्तिको उसलाई अनुभव हुन्छ। यो ब्रह्म अनुभव स्वरूपमा गएर स्थित हुन्छ। अब यही आफू अनुभव स्वरूप हो। सारा दृश्य वस्तुहरू मिथ्या हुन्, नाशवान हुन्, यी एक दिन सबै नाश भएर जान्छन्, तर म चाहिँ नि अविनाशी तत्त्व हुँ भन्ने यो कुरालाई कहिल्यै बिर्सिनु हुँदैन। जब यही कुरामा बिर्स्यो भनेदेखि फेरि केही सुन्न पनि बाँकी रहँदैन, कि केही सुनेर पनि अरू सुनेर केही पनि हुँदैन। फेरि सुन्नुपर्ने कुरो नै यही हो। शास्त्र यसरी बताइरहेको छ। किटेर कसलाई कस्तो किसिमको शिक्षा दिने भनेर यसरी दिइरहेको छ। अब हामीले आफूलाई ब्रह्मस्वरूप कहिले छैन कि भन्ने कहिले पनि नभनौँ। तपाईँ ब्रह्म भइरहनु भएको छ, तपाईँलाई ब्रह्मको अनुभव भइरहेको छ। जो अनुभव हो त्यो नै ब्रह्म हो, अरू केही होइन। ब्रह्म भन्ने वस्तु कुनै नयाँ आउँदैन। सिंह पुच्छर भएको अथवा कुनै अर्को आकार, कुनै अथवा प्रकाशहरू बनाएको झल्ल लाइट पो बजेर आउने हो कि आदि आदि कुराहरू छन्। यी सब केही पनि आउँदैनन्, केही पनि आउँदैनन्। जीवन जसरी चलेको छ त्यसरी नै चलिरहन्छ। तर के भनेदेखि आफ्नो स्वरूपमा ऊ स्थित भएर व्यवहार गरिरहेको हुन्छ। आफ्नो स्वरूपमा स्थित हुनको लागि उसलाई पनि रोक्दैन, उसलाई प्राप्तिको प्राप्ति हुन्छ। अर्थात् ऊ प्राप्त भइरहेको वस्तु व्यक्ति हो, फेरि उसलाई प्राप्त भएर त्यो ब्रह्मलाई पाएर आनन्द स्वरूपमा स्थित भएर आनन्दमय भएर बस्दछ। यही नै मानव जीवनको उद्देश्य हो भन्दै आज यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।